करावल जाला।
विशेष जानकारी के खातिर Great Mountain Educational Consultancy, Siddharth Bank Building, Bank Road, Kalaiya. Mobile number 9815277346, 9821832506 औरी 9843647251। भाभी, नयाँ घर त बनवा लेलू, आ घर में पेंट आ वायरिंग के सामान सब कहवा से लगवाए के बा, कुछ सोचले बाड़ू?
ना ए बबी, हम भी उहे सोच में बानी कि पेंट आ वायरिंग के सामान सब कहाँ से किनल जाई।
अब चिंता लेवल छोड़ दी। उचित दाम में एके जगह से पेंट, तार, बिजली बत्ती के सामान सब के साथे वायरिंग के संपूर्ण सामान चाही त चल ना जाई कलैया में रहल जीवन लाइट हाउस औरी जीवन सप्लायर्स में। जी, हमनी यहाँ बर्जर पेंट के सिल्क, उलेजन, अलगार्ड, wall putty, water proof wall putty मिलला के साथे प्लम्बर संबंधी संपूर्ण सामान मिलेला। एकरा साथे पेंटर मिस्त्री, प्लम्बर मिस्त्री के भी व्यवस्था रहल बा।
और सुनी, यहाँ अपने के चाहना अनुसार घर में वाल बूटा बनावला के साथे पाइनियर कंपनी के तार, जानकी कंपनी के तार, पंखा, कूलर, गारंटी में एलईडी बल्ब औरी वायरिंग संबंधी संपूर्ण सामान मिल रहल बा।
विशेष जानकारी के खातिर जीवन सप्लायर्स, एनआईसी एशिया बैंक के सामने, Bariyarpur Road, Kalaiya. Proprietor Mohan Gupta. Mobile number 9817273800, 9811236459 और 9804249577। Jeevan Light House, Bank Road, Kalaiya. Marketing by Pradeep Gupta. Mobile number 9807273673 और 9845117628।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा फेरि पनि म उपस्थित छु साजिर मन्सुर। आज ऋषि पञ्चमी र यो श्री पञ्चमीको धेरै धेरै शुभकामना सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षा प्रेमीहरूमा। खास गरी आज माता सरस्वतीले सबैलाई विद्या, बुद्धि र विवेक प्रदान गरून् र सबैको जुन ज्ञानको भण्डार छ त्यसलाई बढाउन् भन्ने शुभकामनासँगै म कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। र आज यतिखेर हाम्रो बीचमा हुनुहुन्छ एनप्याप्सन बाराका अध्यक्ष प्रभुलाल कुशवाहाज्यू। खास गरी शिक्षा क्षेत्रमा कसरी काम हुँदैछ र आज जुन किसिमले सरस्वती पूजाहरू मनाइन्छ, विद्यार्थीहरूको ठूलो पर्वको रूपमा लिइन्छ, यसलाई व्यवस्थापन गर्ने हिसाबले पनि जसरी विद्यार्थीहरू हर्षोल्लासका साथ यो श्री पञ्चमीलाई मनाउँदैछन्, यसलाई एनप्याप्सनले कसरी लिएको छ र एनप्याप्सन कसरी अगाडि बढ्दैछ, यस विषयमा अहिले हाम्रो बीचमा हुनुहुन्छ प्रभुलाल कुशवाहाजी। प्रभुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिले त यहाँ लगायत सम्पूर्ण एनप्याप्सन र सम्पूर्ण शिक्षा प्रेमीहरूमा श्री पञ्चमीको धेरै धेरै शुभकामना।
धन्यवाद यसको लागि।
अब तपाईँ एनप्याप्सनको अध्यक्ष पनि हुनुहुन्छ। श्री पञ्चमी यस वर्षको 2076 को जुन सरस्वती पूजालाई हर्षोल्लासका साथ मनाइन्छ, तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ?
यो श्री पञ्चमी हाम्रो मा सरस्वती विद्याको देवीको यो पावन अवसरमा यो श्री पञ्चमी उहाँको आज जन्मदिन हो। यो जन्मदिनको अवसरमा हामीहरू सम्पूर्ण नेसनल सेक्सनमा आबद्ध अथवा शिक्षा दिने जति संस्थाहरू छ त्यो सबै एउटा हर्ष उल्लासको साथ हामी मनाइरहेका छौँ।
भनेपछि हर्षोल्लासका साथ मनाउँदै हुनुहुन्छ। खास गरी सरस्वती पूजालाई कसरी मनाइन्छ? यो अब पूजाहरू त गरिन्छ, मातासँग विद्या बुद्धिको लागि आग्रह गरिन्छ, यस बाहेक पनि कसरी यसलाई मनाउँदा माताले खुसी भएर विद्या बुद्धि प्रदान गर्छिन्, या केवल हामीले पूजा गरेर मात्र हुन्छ कि त्यसको लागि कर्म पनि गर्नुपर्छ, के लाग्छ यहाँलाई?
सबभन्दा पहिला त हामीले कर्म गर्नुपर्छ। विद्यार्थीहरूले आजको दिन एउटा हाम्रो यो परम्परा हो, विद्याको देवी भएको कारणले आजको दिनमा हाम्रा अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई जब स्कुलमा पठाउनु एउटा परम्परा, यस्तो त शैक्षिक सत्र हाम्रो 9 वैशाखदेखि सुरु छ, तर आजको दिन आफ्नो बालबालिकाहरूलाई एउटा पुस्तक अथवा पुजाएर आजको दिन उहाँहरू सुरु गर्नुहुन्छ। त्यसैले आजको दिन हामी विभिन्न कार्यक्रम गरेर, जस्तै बच्चाहरूलाई स्कुलमा ल्याएर विभिन्न कार्यक्रम गरेर पठन पठन गराएर आजको दिन त्यो मन्त्र सरस्वतीको मन्त्र वाचन गराएर हामीहरू यो अथवा विभिन्न कार्यक्रम गरेर हामी यो सरस्वती पूजा मनाइरहेका छौँ।
अब यस बाहेकमा पनि शिक्षाको विकासका लागि जुन किसिमको तपाईहरूको योगदान हुनुपर्ने हो समाजमा, जसरी कि हामीले हेरिरहेका छौँ सामुदायिक विद्यालयलाई प्रमोट गर्नुपर्छ भनेर सबैतर्फबाट कुराहरू आइरहँदा गुणस्तरीय शिक्षाको लागि अहिले जुन किसिमको प्रतिस्पर्धात्मक युगमा यो निजी विद्यालयहरूले जुन सहयोग गरेका छन् समाजमा, त्यसलाई नकार्न सकिन्न। यसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। तापनि यो अहिलेको प्रतिस्पर्धात्मक युगमा गुणस्तरीय शिक्षाको खाँचो भइरहँदा जुन किसिमको यहाँ सामुदायिक विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने खालको छ, यसमा तपाईँको बुझाइ के छ? कसरी अगाडि बढ्न सकिन्छ? किनभने आम जनता, आम जनलाई अब भनौँ हरेक तबकाका मान्छेहरू चाहिरहेका छन्, मेरा बच्चाले गुणस्तरीय शिक्षा प्राप्त गरून्, उनीहरूले जुन खालको शिक्षाको अहिलेको आवश्यकता छ त्यो आवश्यकता पूरा होस् भन्ने खालको हुँदाहुँदै सामुदायिकमा अलि नराम्रो भयो कि भनेर चिन्ता गरेर निजी विद्यालयतर्फ लाग्छन्। तर ढाँडै सेक्ने गरी यो आज किन पनि भनिरहेको छु भने आज सरस्वती माताले शिक्षा, बुद्धि, विवेक सबलाई प्रदान गरून्, तर पैसा नभएर धेरैले गुणस्तरीय शिक्षा प्राप्त गरिरहेको अवस्था छैन। यस विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
सबभन्दा पहिला त तपाईँलाई थाहा नै छ कि संस्थागत विद्यालयहरूले यो समाजको गुणस्तर बढाउनको लागि समय समयमा विभिन्न किसिमका क्रियाकलाप गरेर बच्चालाई, जुन बच्चा अहिले विद्यालयभन्दा टाढा छ त्यसलाई विभिन्न किसिमको एक्टिभिटिज गराएर त्यसलाई हामी विद्यालयसम्म पुर्याउने कार्यक्रम गरिरहेका छौँ। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा छ अथवा यो हाम्रो समाजलाई थाहा छ कि आजको युगमा यो 21औं शताब्दी आइटीको युग हो। यो आइटीको युगमा बालबालिकाहरूको गुणस्तर बढाउनको लागि हामीहरू जस्तै तपाईँ सुन्दै राख्नुभयो होला कि भर्खर 2-4 वर्षदेखि हामीहरू मोन्टेसरी क्लास गराएर बच्चाहरूको मनोवृत्तिलाई कसरी अगाडि बढाउने, सानो सानो बालबालिकाहरूले कसरी अगाडि बढाउने, त्यसै विद्यालयसम्म कसरी पुर्याउने, अहिले मोन्टेसरी क्लास गराएर। यति मात्र होइन, विभिन्न क्रियाकलाप गराएर त हामी बच्चालाई यो 21औं शताब्दीमा बच्चालाई के चाहियो भनेर त्यस्तो किसिमको गुणस्तरीय शिक्षा दिएर हामी अगाडि बढाइरहेका छौँ।
भनेपछि यो विषयलाई अगाडि लग्दै गर्दा अहिलेको परिवेशमा त धेरै महँगो पनि शिक्षा आर्जन गर्नलाई भइसक्यो, बोर्डिङमा पढाउन धेरैजनालाई धेरै गाह्रो भइरहेको अवस्थामा यसलाई अलिकति अब सहज सस्तो बनाउनु पर्छ भन्ने कुरा उठिरहँदा तपाईँहरू किन यसमा अलिकति ध्यान दिनुहुन्न?
सबभन्दा पहिला हाम्रा संस्थागत विद्यालयमा पनि हामी स्कलरसिपको व्यवस्था गरेका छौँ। यो नेपाल सरकारको नीति निर्देशन अनुसार हामी आफ्नो स्कुलमा पनि प्रत्येक विद्यालयमा हामीहरू निर्देशन नै दिइसकेका छौँ। सबै विद्यालयमा पनि 33% हामीहरू बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरेर विभिन्न किसिमका त्यस्तो क्रियाकलापमा त्यो उत्साह गरेर जस्तै स्कुल फर्स्ट गर्ने विद्यार्थीले फ्री शिक्षा पाइरहेका छौँ। त्यस्तै समाजका कमजोर विद्यार्थीहरू छ, जस्तै शहीद परिवारहरू छ, त्यति मात्र होइन त्यस्ता जेहेन्दार विद्यार्थीहरू छ, त्यसमा मेरिट छ, त्यो स्कुलसम्म पुग्न सकिरहेको छैन। विभिन्न किसिमका कम्पिटिसनहरू गराएर त्यसमा फर्स्ट सेकेन्ड गराएर त्यस्तो विद्यार्थीलाई हामी छात्रवृत्तिको सहयोगले हामी त्यस्तो गुणस्तरीय शिक्षा दिइरहेका छौँ।
अब यसरी तपाईँहरू अगाडि बढिरहँदा अब त जुन किसिमले स्थानीय सरकारहरू, त्यसै गरी प्रदेश सरकार, सङ्घ सरकारले पनि आफ्नो खालको नीति निर्देशनहरू ल्याइरहेको अवस्था छ। यसरी अगाडि बढिरहँदा जुन किसिमले अहिले बेटी पढाऊ बेटी बचाऊ जुन अभियान चलिरहेको छ, त्यस अन्तर्गत विभिन्न किसिमका योजनाहरू जुन आएका थिए, जसमा साइकल वितरणहरू पनि गर्ने कुरा जुन थियो, यो विषयलाई लिएर एनप्याप्सनले कता कता अलिकति होइन यसरी स्कुलमा साइकल बाँडेर हाम्रो विद्यार्थीहरू उता गइरहेको छन् भन्ने खालको तपाईँहरूले टीका टिप्पणीहरू गर्नुभएको थियो। किन त्यस्तो गर्नुभएको? किनभने सरकारले त शिक्षातर्फ आकर्षित गर्नको लागि, सामुदायिक विद्यालयतर्फ आकर्षित गर्नको लागि त उनीहरूले नीति योजनाहरू त ल्याउँछन्, तर यसमा तपाईँहरूको टाउको दुखाइ किन भयो?
हाम्रो त्यसमा कुनै टाउको दुखाइ छैन सर। त्यस्तो नेसनल पेप्सनका विद्यालयहरूले त्यसमा कुनै किसिमको टाउको दुखाइ छैन। तर मेरो भनाइ के छ, सरकारलाई म के भन्न चाहन्छु कि सबभन्दा पहिला यो साइकल ठिक हो, प्रलोभन दिने त राम्रो हो, जुन बच्चाले त्यसभन्दा वञ्चित छ कम्तीमा स्कुलसम्म पुगेको त राम्रो कुरा हो, हामी त्यसमा कुनै टाउको दुखाइ छैन। तर भन्न म के चाहन्छु कि पटक पटक कम्तीमा सरकारले जुन विद्यालयमा अहिले सामुदायिक विद्यालयहरूमा हेर्दाखेरि एउटा कक्षामा 150 200 विद्यार्थीहरू छ, त्यसलाई कम्तीमा व्यवस्थित गर्नु पर्यो। त्यहाँ बच्चाको लाइफलाई मात्र साइकल होइन, त्यही साइकलको प्रयोग गरेर टिचरको एउटा व्यवस्था राम्रोसँग गरिदिनु पर्यो। त्यो त्यहाँ पठन पाठनको राम्रो व्यवस्था गरिदिनु, क्लासको भौतिक सुविधाको राम्रो व्यवस्था गरिदिनु पर्यो। उहाँ नगएर यो साइकल मात्र दिएर होइन, म त साइकल केही छैन, हाम्रो कुनै टाउको दुखाइ छैन, राम्रो कुरा हो। कति बच्चासम्म स्कुलसम्म पुगाइरहेको छ, राम्रो कुरा हो नि, हाम्रो टाउको दुखाइ किन छ? छैन त्यस्तो किसिमको कुनै।
भनेपछि तपाईँहरूलाई यो जुन किसिमको अब योजनाहरू आइरहेको छ यसमा समर्थन सहित तपाईँहरूले पनि गुणस्तरीय शिक्षाको लागि अगाडि बढ्नुपर्छ भन्ने खालको एनप्याप्सनले विभिन्न कार्यक्रमहरू ल्याइरहँदा तपाईँ आफै जिल्लाको अध्यक्ष भइसकेपछि एनप्याप्सन धेरै नै सक्रिय भयो। यहाँदेखि केन्द्रसम्म तपाईँहरूले धेरै राम्रो छाप पार्न सफल हुनुभएको छ। जिल्ला बारा जिल्लालाई एनप्याप्सनको केन्द्रीय म अध्यक्षसँग भेट्दा पनि होइन, बारा जिल्ला चाहिँ धेरै राम्रो भइसक्यो भनेर धेरै तपाईँहरू एक्टिभिटी पनि गर्नुहुन्छ। त्यो खालले अब एउटा अर्को पनि कुरा के गर्छु भने आज माघ 16 गते, यहाँलाई थाहा छ आज शहीद दिवस। विभिन्न कालखण्डमा देशका लागि विभिन्न कालखण्डमा लडेर भनौँ, राज्य पक्षसँग लडेर या निरङ्कुशता विरुद्ध लडेर जुन किसिमको शहीद भएका छन् देशको लागि, त्यस्ता शहीदहरूलाई सम्झने दिन पनि हो आज शहीद दिवस। विभिन्न कार्यक्रम गरी मनाइँदै पनि छ। यो अवसरमा पनि विश्वास एफएमले सम्पूर्ण शहीद प्रति सम्मान व्यक्त गर्दै सम्पूर्ण शहीद परिवारलाई पनि धन्यवाद र सल्युट गर्दै तपाईँहरूले खासमा शहीदहरूले त विभिन्न परिवर्तनका लागि कालखण्डमा लडेर गए, उनीहरूले वीरगति प्राप्त गरे, तर अब उनीहरू गइसकेपछि शहीद परिवारहरूलाई केवल राजनीतिको हिसाबले मात्र देखियो, राजनीतिक भोट ब्याङ्कको हिसाबमा मात्र भजाउने काम भयो भनेर सबैतर्फबाट गुनासो आइरहँदा तपाईँ विशुद्ध शिक्षाको क्षेत्रमा लागेको व्यक्तित्व एनप्याप्सनको अध्यक्ष प्रभुलाल कुशवाहाज्यूले तपाईँहरू त्यस्ता शहीद परिवारहरूको बालबच्चाहरूको लागि निशुल्क शिक्षा दिनुपर्छ भनेर कुनै कुनै त्यस्तो बेलामा मात्र भन्ने, तर अहिले आएर त्यस्तो शहीद परिवारहरूलाई निशुल्क पढाउने कुरा हामी कतै देख्दैनौँ, त्यसरी हुँदैन, एक दुईजना बाहेक। यसमा तपाईँहरू किन सिरियस हुनु हुँदैन? उनीहरूलाई किन निशुल्क पढाउनु हुँदैन तपाईँहरू?
हेर्नु सर, म त व्यक्तिगत आफ्नो कुरा गर्नुहुन्छ भन्ने आज होइन, धेरै वर्षदेखि नै म शहीद परिवारको बालबालिकाहरूलाई म निःशुल्क शिक्षा दिँदै आइरहेको छु। हाम्रो क्षेत्रमा परेका जति शहीद परिवारका बालबालिकाहरू छ, आजसम्म यहाँसम्म कि उहाँलाई कपी र कलमको व्यवस्था गरेर पनि म शिक्षा दिँदै आइरहेको छु। त्यस्तो छैन। तर आज यो शहीद दिवसको अवसरमा हाम्रो श्री पञ्चमी, बसन्त पञ्चमी अथवा सरस्वती पूजाको एउटा जुन दुवै एकै दिन परेको हुनाले म भन्न के चाहन्छु, यो पनि म यस्तो भयो भने आफ्ना यो नेसनल पेप्सनमा आबद्ध जति विद्यालयहरू छ, यो शहीद दिवसको अवसरमा भन्न के चाहन्छु, यदि त्यस्तो कुनै विद्यालय छ जसले शहीद परिवारलाई त्यो विद्यालयले सम्मान गरिरहेको छैन, त्यस्तो किसिमको छ भने एकचोटि म कहाँ आउनु पर्यो। त्यो परिवारलाई त्यसको सम्बन्धित अथवा नजिकमा पर्ने जति विद्यालयहरू छ, नेसनल पेप्सनमा आबद्ध विद्यालयहरू छ, त्यो विद्यालयलाई भएर म निःशुल्क शिक्षा म दिलाउन कोसिस गर्छु र म दिइरहेको छु। त्यसै पनि म निश्चित रूपले त्यसै निःशुल्क त्यो परिवारका बालबालिकाहरूलाई निःशुल्क शिक्षा दिन्छु भनेर म पनि आज तपाईँसँग म एउटा प्रतिबद्धता गर्दैछु।
आज पक्कै पनि शहीद दिवसको यो अवसरमा तपाईँले जुन किसिमले आज प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसलाई पुरा गर्नुहुन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ। अब एउटा अर्को प्रश्न, जुन किसिमले आज सरस्वती पूजा मनाइँदैछ, सबैतर्फ एउटा धेरै हर्षोल्लासको वातावरण हुन्छ विद्यार्थीहरूलाई, किनभने हामीले विभिन्न विद्यालयहरूबाट एकछिनपछि प्रत्यक्ष प्रसारण मार्फत हामीले विभिन्न विद्यार्थीहरूको हर्षोल्लासमय अवस्थालाई, त्यो पललाई हामीले प्रत्यक्ष प्रसारण मार्फत पनि जोड्ने प्रयास गर्नेछौँ। अहिले तपाईँ किनभने जिम्मेवार व्यक्तित्व एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ, अब यसरी समग्र शिक्षाको विकासको लागि अहिलेको आवश्यकता तपाईहरूको तर्फबाट तपाईहरूले के बुझ्नुहुन्छ? कसरी अगाडि बढ्दा हामीतर्फ यो जुन गुणस्तरीय शिक्षाको बारेमा हामीले केवल कुरा मात्र गर्छौँ, यसमा सफलता चाहिँ कसरी प्राप्त गर्न सकिन्छ?
गुणस्तरीय शिक्षा दिनको लागि सबभन्दा पहिला बालबालिकालाई हामी अन्याय गर्नुपर्छ। समय समयमा त्यस्तै जस्तै स्वयं तपाईँ भर्खर सुन्नुभयो होला कि हाम्रा बडा जिल्लाका केही मात्र शिक्षा होइन, खेलकुदमा पनि हाम्रा बालबालिकाहरूको अन्डर 19को जो क्रिकेट टुर्नामेन्ट भइरहेछ त्यसमा पनि हाम्रो नेसनल लेभलको खेलाडीहरू बनिसकेको छ। त्यस्तो किसिमको भनौँ न विभिन्न किसिमको कार्यक्रम गरेर हामीहरू तपाईँ पहिला सुन्नुभयो होला कि एथलेटिक्सबाट हाम्रै विद्यालयका दुईजना त्यो छात्राले अहिले नेसनल स्तरको अथवा गेम खेल्न गइरहेको छ, त्यो कबड्डी भनौँ अथवा कबड्डीमा। त्यसैले हामी बालबालिकाहरूलाई गुणस्तर बढाउनको लागि आजको जुन माग छ, जस्तै मागको अर्थ बच्चाहरूलाई के कस्तो गुणस्तर बनाउनको लागि चाहिँ मोन्टेसरी शिक्षा भयो। हामी मोन्टेसरी अब सुरु गरिसकेका छौँ। बालकहरूलाई अब हेर्नु न, एलकेजी युकेजीका बालबालिकाहरू उहाँसँग हाम्रो कम्प्युटर चलाइरहेको छ, उहाँसँग विभिन्न क्रियाकलापमा त्यो सहभागी भइरहेको छ, इन्ट्रेस्टका साथमा त्यो अझै अध्ययन गइरहेको छ। त्यसैले त्यस्ता बालबालिकालाई चाहिने आवश्यकता त्यसलाई हामी अध्ययन गरेर त्यस्तो किसिमको शिक्षा दिइरहेका छौँ सर।
भनेपछि अब यसरी तपाईँहरू अगाडि बढिरहँदा अन्य विद्यार्थीहरूले त्यसरी पनि पाउँछन्। अहिले गुणस्तरीय र आधुनिकताको कुरा हामीले जोडिरहँदा एउटा अर्को कुरा तपाईँसँग जोडिहाल्छु म। अब खास गरी यो क्षेत्रमा पनि, अब ग्रामीण क्षेत्रमा त अहिले गएको छैन, तर यो क्षेत्रमा अलिकति विकसित भएको सदरमुकाम केन्द्रितमा पनि मोन्टेसरी क्लासहरू चल्दैछन्, तर मोन्टेसरी क्लासमा अलि बढी नै महँगो भयो। अभिभावकहरूलाई त त्यो एउटा बाध्यता हुन्छ, आफूसँग समय नभएर 2 वर्ष 3 वर्षमै कलिला उमेरका बच्चाहरूलाई मोन्टेसरी क्लासमा राख्छन्, तर त्यो धेरै नै महँगो भयो भनेर चर्चाहरू हुँदैछ बजारहरूमा। यसलाई कसरी नियन्त्रण गर्न सकिने? एनप्याप्सनले यसलाई नियन्त्रण गर्नको लागि कुनै कार्यविधिहरू बनाएको छ कि छैन?
आजको युगमा भन्नु सर त पैसा सबैलाई चाहियो, शिक्षा र गुणस्तरीय शिक्षा चाहियो। बच्चाको उन्नति कसरी हुनु पर्यो। यहाँसम्म कि पैसा केही छैन सर, पैसाको लागि त केही छैन। सरकारले पनि त्यस्तो किसिमको हाम्रो विभिन्न किसिमको प्राविधिक शिक्षाहरू तपाईँ हेर्दै हुनुहुन्छ। कुनै पनि कार्यक्रममा मात्र शिक्षा घोकाएर मान्दैन त प्र्याक्टिकलमा लानु पर्यो। गुणस्तरीय शिक्षा बढाउनको लागि सबभन्दा पहिला कुनै एक्टिभिटिज गर्नुभन्दा पहिला त्यसलाई प्र्याक्टिकलमा आउँदैन। हाम्रो युगमा सबभन्दा पहिला तपाईँ हेर्दै हुनुहुन्छ धेरै मान्छेहरू हाम्रो बेरोजगार भएर विदेशतिर गइरहेको छ। त्यस्तो किसिमको प्राविधिक शिक्षा तर्फ छ। जस्तो एउटा सरकारको मेरो गुनासो के छ कि जुन प्राविधिक शिक्षाहरू छ यो हाम्रो निजी विद्यालय पनि दिनु पर्यो। निजी विद्यालय भएको भए आज यो प्राविधिक शिक्षाले गर्दा हामी जुन तरिकाले अहिले शिक्षालाई अगाडि बढाएर देशलाई हामी गुणस्तरीय शिक्षा दिएर बालबालिकाहरूलाई अगाडि बढाइरहेको छौँ। यदि प्राविधिक शिक्षा पायो भने अझ हामीहरू बालबालिकाहरूलाई राम्रोभन्दा राम्रो गर्न सक्छौँ।
हस् त प्रभुलाल कुशवाहाजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। आज सरस्वती पूजाको अवसरमा खास शिक्षा क्षेत्रको विषयमा पनि तपाईँले आफ्नो अनुभवहरूसँगै आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा विश्वास एफएमको तर्फबाट सरस्वती पूजाको अवसरमा धेरै धेरै शुभकामना सहित तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म पनि यो विश्वासलाई सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु, किनकि आज यो सरस्वती पूजाको पावन अवसरमा मलाई पनि यो जनता अभिभावकहरू समक्ष म आफ्नो कुरा भन्न जुन तपाईँ एउटा मौका दिनुभयो, राख्नुभयो, यसको लागि सर्वप्रथम म विश्वास एफएमलाई धन्यवाद दिन चाहन्छु। तर आज म यही विश्वास एफएमको मार्फतले द्वारा म सम्पूर्ण अभिभावकहरूलाई भन्न के चाहन्छु, आज बसन्त पञ्चमी हो। बसन्त पञ्चमीको पावन अवसरमा आफ्नो बालबालिकाहरूलाई विद्याको देवीको मन्दिरमा गएर आफ्नो बालबालिकालाई पठन पाठन सुरु गर्नको लागि म अनुरोध गर्दै सम्पूर्ण अभिभावक वर्गमा आज सरस्वती पूजाको पावन अवसरमा उहाँहरूको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। जय सरस्वती माता।
जय सरस्वती माता। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एनप्याप्सन बाराका अध्यक्ष प्रभुलाल कुशवाहाज्यू र उहाँसँग हामीले विशेष कुराकानी गर्यौं र यसै क्रमलाई फेरि पनि हामी जोड्ने प्रयास गर्छौं। विभिन्न समय समयमा हामीले शिक्षा क्षेत्रका विज्ञहरूसँग पनि कुरा गर्दै आएका छौँ। आज जुन किसिमले शहीद दिवस परेको छ, शहीद परिवारहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ र यसैलाई निरन्तरता दिनको लागि म एकजना शहीद परिवारलाई जोडेको छु कार्यक्रममा। उहाँ हाम्रो बीचमा हुनुहुन्छ यतिखेर, उहाँलाई स्वागत गर्छु। हेलो, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँ शहीद परिवार मध्येको हुनुहुन्छ, परिचय तपाईँसँगै लिन्छु म। तपाईँको नाम र तपाईँ शहीद परिवार त हुनुहुन्छ। सबभन्दा पहिले तपाईँलाई कार्यक्रममा स्वागत गर्दै यो जुन किसिमको आज हामीले शहीद दिवस मनाइरहेका छौँ, आज विभिन्न खालका जुन हामीले उपलब्धिहरू प्राप्त गरेका छौँ, यो शहीदहरूको then हो।
हजुर हजुर,
यसको लागि हामी सलाम गर्छौँ तपाईँहरूलाई। तपाईँ आफ्नो परिचय दिइदिनु होला।
मेरो शोभा राजवंशी खातुन, शहीद अशरफको श्रीमती, कलैया वार्ड नम्बर 6।
कलैया वडा नम्बर 6, तपाईँ अशरफजीको जुन शहीद हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ। अब शोभाजी, जुन किसिमले अहिले हामीले शहीद दिवस मनाइरहेका छौँ, तपाईँहरूको आरोप बारम्बार हुन्छ केवल शहीद दिवसको अवसरमा या विभिन्न खालका राजनीतिक मुद्दाहरूमा मात्र हामीलाई शहीद परिवारहरूलाई प्रयोग गर्ने गरिन्छ।
हजुर,
के लाग्छ यहाँलाई? तपाईँहरू खालि परिवार त्यसरी हेर्ने हो भने जनता, आम जनताले पनि त्यसै गरी तपाईँले भन्छन्, भोट ब्याङ्कको रूपमा तपाईँहरूले भजाउने काम गरिन्छ। तर जुन कुराहरू आउँछ सत्तामा र मूल प्रवाहमा जाने कुरा, त्यसमा तपाईँहरूलाई वञ्चित गरिन्छ। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
अब शहीद परिवारको नाममा खालि शहीद सम्मान मात्रै हुन्छ, अरू केही पनि हुँदैन। अहिलेसम्म शहीदहरूलाई केही पनि गर्न सकेका छैनन्। अब अस्ति पनि शहीद सम्मानको लागि भैँसी दिन्छन्, खालि अलिकति खर्च बर्च दिन्छन्, भइहाल्यो। अब अहिलेसम्म शहीद परिवारको लागि उहाँहरूले त्यति राम्रो गहिरी रूपले केही सोचेका पनि छैनन्। अहिले शहीद परिवारले यत्रो दुःख छ, अहिले एउटा घर सार पनि छैन, एउटा छात्रवृत्तिहरू पनि यसपालि आएको पनि छैन, अनि शहीद परिवारहरूको जागिरको ग्यारेन्टी पनि छैन।
तपाईँहरूको छोराछोरीको शिक्षाको कुरा गर्ने हो भने तपाईँहरूले के छ, निशुल्क आफ्नो छोराछोरीहरूलाई निशुल्क शिक्षा दिन पाउनु भएको छ कि छैन? तपाईँहरूको छोराछोरीको पैसा लाग्छ कि तपाईँहरू पैसा तिर्नुपर्छ कि निशुल्क हो त्यो?
पैसा त तिर्नु पर्दैन। अब आउँछ यसपालि 2 वर्षदेखि पैसा आएको छैन। अनिखेर अब किताब सिताब किन्नु परिहाल्यो, ड्रेसहरू किन्नु परिहाल्यो, पैसा त खर्च हुन्छ नि पढाउँदाखेरि। एउटा फी लिनुहुन्न, सरले फी लिनुहुन्न, अरू त सबै त खर्च त छ नि।
अरू त परिहाल्छ। विद्यालयले त्यति सहुलियत गरेका छ तपाईँहरूको लागि। भर्खर मैले एनप्याप्सनका अध्यक्ष प्रभुलाल कुशवाहाज्यूसँग पनि कुरा गरेँ, उहाँले पनि हामीले फ्री गरेका छौँ, यो खास गरी निजी विद्यालयहरूले पनि त्यसमा सहयोग गर्नुभएको छ। अब यो कुरा गर्ने हो भने शहीदहरूको परिवारलाई विभिन्न खालका आवश्यकताहरू जुन छन्, आर्थिक रूपले विपन्न छन्, उनीहरूको घरमा कमाउने कोही छैन, खानालाई धौधौ परिसक्यो भन्ने खालको कुरा छ। रोजगारीको कुराहरू जोड्छु म। रोजगारी तपाईँहरूले पाउँछ भनेर सरकारले तपाईँको भनौँ जुन बेलामा, जुन कालखण्डमा तपाईँहरू लाग्नुभयो, अब अहिले खास गरी मधेस आन्दोलनको क्रममा तपाईँहरूले आफ्नो श्रीमान गुमाउनु भएको थियो, अनि सरकार पनि प्रदेश 2 सरकार पनि बनिसक्यो, तपाईँहरूलाई भैँसी मात्र दियो, त्यो बेला कमेन्ट पनि भएको थियो, तपाईँहरूले शिक्षा दीक्षा दिनुपर्ने, रोजगारीको व्यवस्था गर्नुपर्ने, भैँसी किन दिएको भन्ने खालको कुराहरू पनि आएको थियो। तपाईँले भैँसी पनि पाउनु भएको छ, जसमध्ये अरू केहीजनाले त त्यो पनि पाउनु भएको छैन। अनि उनीहरूको विचार के छ? किनभने सबले त त्यति बोल्न सक्दैनन्। तपाईँ के हेर्नु भएको छ अहिले, के के गुनासाहरू छन्?
अब त्यो गुनासो त त्यही छ। अब मैले त अब पढेँ भरे अलिअलि होइन, अहिले भए पनि मेरो नोकरी त अहिले जब त लागेको छ होइन। अब अरू जस्तै म जस्तो अरू शहीदहरू छन् धेरै, हिफाजतको जस्तै परिवार भयो, उहाँको अहिले नोकरी पनि छैन, उहाँहरूलाई पनि अहिले कमाएर खुवाउने पनि त्यति साह्रो उहाँहरू पनि छैन। म जस्तो अरू धेरै शहीदहरू भएको छ, अहिले उहाँहरूको पनि धेरै समस्याहरू छ। उहाँहरू गएर बोल्न सक्नुहुन्न, आफ्नो कुराहरू राख्न सक्नुहुन्न। त्यसैले हामीलाई लाग्छ नेताहरूले अब अहिले मन्त्रीज्यूहरूले 50 लाख दिन्छु भन्दै थियो, 50 लाख त के अहिले 5 लाख पनि छैन। एउटा घरै राम्रो बनाइदियो पनि त हामीलाई हुन्थ्यो, एउटा जागिरको ग्यारेन्टी गरिदियो भने, अनि शहीद स्मारक बनाइदियो भने होइन, हामीलाई त्यही त चाहिएको छ, अरू हामीलाई केही चाहिएको छैन। अनि बच्चाहरूको शिक्षा दीक्षालाई ग्यारेन्टी राखिदियो भने हामीलाई यही नै चाहिएको छ, अरू हामीले त्यति साह्रो केही चाहिएको छैन।
भनेपछि यो जुन यसमा रोजगारीको कुराहरू जुन तपाईँले भन्नुभयो, तपाईँसँग त रोजगारी छ, त्यसरी पहल गरेर तपाईँले पाउनु भएको छ। अन्य हिफाजतजीको परिवार होस् या अन्य जुन शहीदहरू छन्, मजिदजीको त्यो बेला त्यो शहीद परिवारको लागि त्यस्तोमा अहिलेसम्म पहलहरू गर्नको लागि तपाईँहरूले कुराहरू भएको छ कि छैन यता? किनभने सांसदहरू हुनुहुन्छ, तपाईँहरूको मन्त्री मुख्यमन्त्रीसम्म भइसके, अनि उहाँहरूले के भन्नुहुन्छ त?
उहाँहरूले अब अलिक धैर्य राख्नुहोस्, अहिले हामीले सबै कुराहरू एकैचोटि हुँदैन। अब तपाईँहरूलाई हामीले थोरै थोरै गरेर सहयोग गर्ने गरेका छौँ। र तपाईँको जागिरको ग्यारेन्टी जस्तो पढ्नु भएको छ, आफ्नो जस्तो शिक्षा छ त्यही हिसाबले उहाँले जागिरको ग्यारेन्टी दिन्छु त भनेर बाटो त राख्नु भएको छ अस्ति 5 गते टाउन हलमा। माननीय चन्द्रज्यूले, माननीय मुख्यमन्त्रीज्यूले।
भनेपछि तपाईँहरूको कुरा भएको थियो,
अब हेरौँ त्यो पुरा हुन्छ हुँदैन।
त्यो पुरा हुन्छ हुँदैन भनेर तपाईँहरू पर्खिनु भएको छ। आज शहीद दिवस हो, कसरी सम्झिनुहुन्छ सम्पूर्ण हाम्रा महान शहीदहरूलाई?
शहीदहरूलाई सम्झिन्छ नि, शहीदहरूलाई त अब यसरी सम्झेर मात्र हुँदैन, शालिग पनि बनाइदिनु पर्यो। अलिक शालिग बनाइदियो भने पनि हामीलाई अलिक सम्झना त आउँछ नि त उहाँहरूलाई, हाम्रो शहीदहरूको लागि आज सपना पुरा हुँदैछ भनेर। अहिले त अब मधेसी मधेसी नमिलेर अहिले काङ्ग्रेस एमाले पार्टी मिलेर गएर अब फोरम काङ्ग्रेस एमाले राजपा, यो त शहीदको सम्मान त पुरा हुन सक्दैन यसरी।
भनेपछि उहाँहरूले आफ्नो स्वार्थको लागि जोसँग पनि मिल्ने कुरा भन्न खोज्नु भएको तपाईँले।
आफ्नो स्वार्थको लागि उहाँहरूले अब अहिले कुर्सीको लडाइँको लागि नै उहाँहरूले अहिले आफ्नो शहीदहरूको सम्मान पुरा नगर्नको लागि नै उहाँहरूले यो पार्टीमा लागिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मधेसी मधेसको शहीद आज शहीद उहाँहरूले पनि गर्दाखेरि नै आज शहीदहरू यत्रो शहीदहरू भयो, 152वटा शहीद भए। अहिले उहाँ शहीदहरूको लागि उहाँहरूले केही गर्न सोच्नु भएको छैन। सायद सोच्नु भयो भने पनि ठिकै होला, तर उहाँहरूले अहिले यो पार्टीमा गएर एमाले काङ्ग्रेस होइन मधेसी मधेस नमिलेर विखण्डन गर्न खोजेका छन् एमालेहरूले। यो चाहिँ मन्त्रीज्यूहरूलाई पुऱ्याइदिनु, उहाँहरूलाई यो समाचार पनि पुऱ्याइदिनुहोस्, किनभने आज उहाँहरूले गर्दाखेरि नै मधेसीको सम्मान, सायद शहीदहरूको सम्मान पुरा हुन सक्दैन जस्तो चाहिँ मलाई लागिरहेको छ।
हस् त शोभाजी, हस् त शोभाजी, आज तपाईँले जुन किसिमले आफ्नो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त नमस्कार।
हस्, thank you.
आदरणीय श्रोता, आज विशेष छलफल गर्यौं र आज जुन किसिमले श्री पञ्चमी सरस्वती माताको पूजा धुमधामका साथ मनाइँदैछ त्यसको अवसरमा पनि सम्पूर्णलाई धेरै धेरै शुभकामना। र आज हाम्रा वीर शहीदहरूलाई सम्झने दिन शहीद दिवस, त्यसको अवसरमा पनि हामी सम्पूर्ण विश्वास एफएमको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट भित्री हृदयदेखि ससम्मान उहाँहरूलाई सलाम गर्न चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
विश्वास टाइम चेक।
अहिले हाम्रो स्टुडियो।